रामेछाप जिल्ला को परिचय। भौगोलिक दृष्टिले मूलत मध्य पहाडी क्षेत्रमा अवस्थित रामेछाप जिल्लाको मानचित्रलाई चट्ट हेर्दा यसको आकार अनौठो लाग्ने सही चिन्ह जस्तो अथवा सिपाहीले लगाउने बुट जस्तो देखिन्छ। राजधानी काठमाडौँदेखि 195 किलोमिटर पूर्वमा यो जिल्लाको सदरमुकाम मन्थली बजार रहेको छ। मकैको खेती नामको पुस्तक लेखेर कैदको सजाय पाई जेलमा नै देहत्याग गर्ने सुब्बा कृष्णलाल अधिकारी, प्रजातन्त्रका अथक योद्धा एवं महान शहीद गंगालाल श्रेष्ठ र निर्दलीय पञ्चायती व्यवस्था विरुद्ध आजीवन सङ्घर्ष गर्ने कम्युनिस्ट नेता पुष्पलाल श्रेष्ठको जन्मथलो भएकोले रामेछाप जिल्लालाई तीन लालको जिल्ला पनि भनिन्छ। स्मरणीय छ, विक्रम सम्वत 1836 देखि 2045 सालसम्म कहिले गौडा गोस्वारा, कहिले बडा हाकिमको अड्डा, कहिले अञ्चल सदरमुकाम र कहिले जिल्ला सदरमुकामको रूपमा करिब 210 वर्षको इतिहास बोकेको रामेछाप गाविस अन्तर्गत रामेछाप डाँडाबाट 14 किलोमिटर उत्तरमा रहेको मन्थली बजारलाई विक्रम सम्वत 2045 सालबाट विधिवत सदरमुकाम बनाइएको हो। यस जिल्लालाई पहिले पूर्व 2 नम्बर रामेछाप भन्ने गरिन्थ्यो। नामाकरण। रामेछाप जिल्लाको नाम किन रामेछाप रहन गयो भन्ने सन्दर्भमा विविध भनाइरहेका छन्। 1. इतिहासको कुनै समयमा हालको रामेछाप गाविसको मुख्य स्थान रामेछाप डाँडा वरिपरि तामाङ जातिको बस्ती रहेको र हाल पनि रहेको त्यही राम नाम गरेका एकजना तामाङ व्यक्तिले तत्कालीन राजाबाट मुक्तियारी स्वरूप यो स्थान बिर्ता पाएका थिए। उक्त व्यक्तिलाई भोग चलन एवं सही छाप चल्ने सो स्थानमा अन्यत्रबाट आई बसोबास गर्न खोज्नेको निम्ति उनैको छाप दिनुपर्ने थियो। अत यी दुई राम र छाप शब्दको संयुक्त रूप प्रयोग गर्दा गर्दै अपभ्रंश भई रामछापबाट रामेछाप हुन गएको किंवदन्ती रहेको छ। 2 नम्बर, तामाङ भाषामा रा भनेको भेडा बाख्रा, मे भनेको गाई गोरु र छाप भनेको चरण क्षेत्र वा खर्क भन्ने जनाउँछ। यसरी तामाङ जातिको बाहुल्यता अझैसम्म कायम रहेको उक्त डाँडालाई उनीहरूले रामेछाप भनेर भेडा बाख्रा गाई गोरुको चरण क्षेत्र भन्ने अर्थमा प्रयोग गरेकाले यस डाँडाको नाम रामेछाप रहन गएको, सोही डाँडा हुँदै आसपास क्षेत्र हुँदै पुरै जिल्लाको नाम पनि रामेछाप रहन गएको भन्ने भनाइ पनि छ। ऐतिहासिक पृष्ठभूमि। ऐतिहासिक दृष्टिकोणबाट हालको रामेछाप जिल्लामा कुनै पनि स्वतन्त्र राज्य खडा भएको पाइँदैन। यो जिल्ला क्षेत्रलाई पनि वल्लो किराँत भन्ने अद्यापि चलन रहेको हुँदा यहाँ किराँतीहरूको प्रभुत्व थियो भन्ने अनुमान हुन्छ। प्राचीन किराँती राजा यलम्बरले पश्चिममा त्रिशुली नदीदेखि पूर्वमा टिस्टा नदीसम्म आफ्नो राज्य विस्तार गरेका थिए भन्ने इतिहासकारका भनाइअनुसार यो पनि प्रमाणित हुन्छ। 14औं शताब्दी पूर्व लिच्छवी कालमा यो जिल्ला लिच्छवी राज्य अन्तर्गत थियो। सन् 1324मा गयासुद्दिन तुगलकले सिमरौनगढ राज्य ध्वस्त गर्दा यस राज्यका राजा हरिसिंह देव भागी यही रामेछाप हुँदै दोलखा पुगेका थिए। सन् 1428 देखि 1482 सम्म यक्ष मल्लको नेपाल राज्य विस्तार भई पूर्वतर्फ बंगालसम्म, दक्षिणतर्फ मिथिला प्रदेश नागेर गंगा नदीसम्म, उत्तरतर्फ सिकारजुङ र पश्चिमतर्फ पाल्पासम्म पुगेको थियो भन्छन् इतिहासकार नयराज। यस आधारमा रामेछाप जिल्लाको भूभाग 15औं शताब्दीतिर मल्ल राज्यभित्र रहेको देखिन्छ। इस्वी सम्वत 1745 अगस्टमा काठमाडौँ उपत्यकाका राज्यमाथि कब्जा गर्नु अगाडि नै दोलखा ओखलढुङ्गा सहित रामेछाप जिल्ला अन्तर्गत भूभाग राजा पृथ्वीनारायण शाहको अधीनमा आएको इतिहासमा प्रष्ट हुन्छ। प्राकृतिक स्वरूप। समुद्र सतहबाट 426 मिटरदेखि 6958 मिटरसम्म फैलिएको भूधरातलीय बनावटको आधारमा यो जिल्लालाई साधारणतः चार भागमा बाँड्न सकिन्छ। 1. हिमाली खण्ड। हिमरेखा 5000 मिटरभन्दा उच्च भागमा सधैँ हिउँ जमिरहने हुनाले यस खण्डलाई हिमाली खण्ड भनिन्छ। यस जिल्लाको सिरानचोक लेकभन्दा उत्तरतर्फको भूभाग यो खण्डमा पर्दछ। रामदिङचुली, गोकुलचुली, लिखुचुली, गाकोशिर, नुम्बुरचुली आदि यस खण्डका प्रमुख हिमालय हुन्। 2 नम्बर लेकाली खण्ड। करिब 2700 मिटरदेखि 5000 मिटरसम्मको उचाइमा रहेको भूभाग लेकाली खण्ड हो। जिल्लाको उत्तर पूर्वी दिशामा रहेको यो खण्ड मोटामोटी खाल्टोदेखि सिरानचोक लेकसम्म फैलिएको छ। तावे डाँडा, सिरानचोक लेक, सैलुङ लेक, गिद्धे डाँडा, आदि यस खण्डका प्रमुख डाँडाहरू हुन्। 3 नम्बर पहाडी खण्ड। करिब 1200 मिटरदेखि 2700 मिटरसम्मको उचाइमा फैलिएको यो खण्डमा यस जिल्लाको अधिकांश क्षेत्रफल रहेको पर्दछ। यो पहाडी भाग पूर्वदेखि पश्चिमतर्फ फैलिएको छ। जिल्लाको पूर्वतिर रामेछाप डाँडा पर्दछ, जुन उत्तरतर्फ अलग्गिँदै गएर टामे डाँडामा समावेश भएको छ भने पश्चिम दिशामा गाउँसनबारे, रूपकोट, आमचौर, चिसापानी, थाक्ले आदि होचा पहाडहरू रहेका छन्। जिल्लाको अधिकांश आवास तथा आबादी रहेको यो खण्डको हावापानी पनि आरामदायी रहेको छ। यो खण्ड अमिलो जातका फलफूल खेतीका लागि राम्रो मानिन्छ। चौथो खण्ड बेसी वा टार। यस जिल्लाको लेकाली भागलाई छोडेर पहाडी भागका विभिन्न नदी खोलाद्वारा निर्मित उपत्यकाहरू यसै भागमा पर्दछन्। खिम्ती बेसी, साँगुटार, मन्थली, फाँट, मुगीटार, रजमनटार, च्याटीटार, डोमनटार, धौरालीटार, जखटीटार, सितखाटार, बिर्ताटार, टारी खेत आदि यस खण्डका प्रमुख कृषि र उत्पादनको लागि महत्त्वपूर्ण स्थानहरू हुन्। प्राकृतिक स्रोत सम्पदा। यस क्षेत्रका प्रमुख नदी नालाहरू सुनकोशी, तामाकोशी, लिखु खोला, खिम्ती खोला, चौरी खोला, मिल्ती खोला, भटौरी खोला र खानी खोला रहेका छन्। त्यसैगरी ताल पोखरीहरू जटा पोखरी, पाँच पोखरी, बहुला पोखरी, कालो पोखरी, भाले पोखरी, यालाम्छे पोखरी, भूत पोखरी, तीनलाल पोखरी आदि रहेका छन्। त्यसैगरी गुफाहरू उम्दी महादेव गुफा, कण्ठेश्वर महादेव गुफा, बार्फु महादेव गुफा, विश्वामित्र गुफा र गुप्तेश्वर महादेव गुफा रहेका छन्। यी लगायत त्रिपुरेश्वर, घिचिने, चिलभिर, बेनी, खोस्मेरे ढाड, कुसुन्डे ओडार, गणेश टारका गुफाहरू उल्लेखनीय छन्। छाङ्गा झरना। यस जिल्लाका छाङ्गा झरनाहरू रामदिङ, छहरे खोला, छिउरी छाँगा, महभिर छाँगा, गुफा डाँडा छाँगा, हर्क छाँगा, पल्खी छाँगा, तोरीफुले छाँगो, सिम्पाखा छाँगा आदि रहेका छन्। जैविक विविधता। यस जिल्लाको भौगोलिक बनोटको दृष्टिकोणले जीवजन्तु र वनस्पतिहरूमा पनि उचाइ अनुसार विविधता पाइन्छ। जिल्लाको कुल क्षेत्रफलको 34.58% भूभाग वन जंगल र 21.74% भूभाग चरन झडीले ढाकेको। यहाँको उष्ण हावापानी युक्त तल्लो भागमा बाँदर, चितुवा, मृग, स्याल, फ्याउरो, तुम्सी, गोहरो, सारस, मयूर, कालिज, सर्प, माछा, भँगेरा, भ्यागुता आदि वन्यजन्तु तथा सरीसृपहरू पाइन्छन् भने बोट बिरुवाहरूमा साल, खयर, सिसौ, हर्रो, बर्रो, अमला, कुरिलो, बकाइनो आदि पाइन्छ। त्यसैगरी हिमाली तथा शीतोष्ण भागमा पाटेबाघ, मृग, रतुवा, चौरीगाई, ब्वाँसो, बँदेल, सालक, पहरे बाँदर, डाँफे, मुनाल, ढुकुर, फिस्टा, कालिज, सर्प आदि वन्यजन्तु तथा सरीसृपहरू पाइन्छन्। बोट बिरुवाहरूमा बाँझो, पैठीगुरे, सल्ला, देवदार, सिमल, सुनपाती, नागबेली, लालीगुराँस, पदमचाल, लोक्ता, अर्गेली, चिराइतो आदि पाइन्छ। रामेछापका केही प्रमुख पर्यटकीय स्थलहरूको छोटो चिनारी। मन्थली बजार। रामेछाप जिल्लाको एकमात्र नगरपालिका क्षेत्रको मन्थली बजार यो जिल्लाको सदरमुकाम हो। जिल्लाकै प्रमुख केन्द्रका रूपमा विकसित यो बजार राजधानी काठमाडौँदेखि 195 किलोमिटर पूर्वमा पर्दछ। विक्रम सम्वत 2045 सालमा साबिकको जिल्ला सदरमुकाम रामेछाप डाँडाबाट यहाँ सदरमुकाम सारिएको हो। रामेछाप डाँडाको थाप्लोमा अवस्थित यो स्थान विक्रम सम्वत 2018 सालमा नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजन गर्नु अगाडि दोलखा र सिन्धुली जिल्लाको समेत सदरमुकाम रहेको थियो भने विक्रम सम्वत 2045 सालसम्म रामेछाप जिल्लाको समेत सदरमुकाम रहेको थियो। चारैतिर खुलेको रामेछाप डाँडाबाट उत्तरमा चिरकोट, दक्षिणमा सिन्धुलीगढी, पश्चिममा धौलागिरी र अन्नपूर्ण हिमशृङ्खला तथा पूर्वमा नुम्बुरचुलीदेखि कञ्चनजङ्घा हिमालसम्मको मनमोहक दृश्य देख्न सकिन्छ। यसरी यो स्थानले ऐतिहासिक, सामरिक र पर्यटकीय महत्व बोकेको तथ्य उजागर गर्दछ। सदरमुकाम मन्थलीबाट यो 14 किलोमिटर दक्षिणमा रहेको छ। केवलेश्वर। रामेछापबाट करिब 1.5 किलोमिटर पश्चिममा अवस्थित केवलेश्वर एक प्राचीन धार्मिक स्थल पनि हो। जनश्रुति अनुसार प्राचीन समयमा एउटा दुहुनो गाईले धेरै दिनसम्म दुध नदिएपछि त्यहाँका गोठाला निकै आश्चर्यमा परेका थिए। गाई जंगलमा चर्न जाँदा कसैले दुहुने रहेछ कि भन्ने शङ्काले गोठाला दिनभरि गाईको पछि लाग्न थाले। नभन्दै गाई एउटा पहरामा पुगेपछि आफै दुध चुहाउन थालेछ। सो देखेपछि ती गोठालाहरूले छर्किएर दुध चुहिरहेको ढुङ्गालाई लडाइदिएछन्। उक्त ढुङ्गा गुड्दै तल फेदीमा पुगेर फुटेछ। त्यसबाट रगत बग्न थालेकाले यस्तो अद्भुत कुरा देखेपछि गाउँलेहरूमा खलबली भएछ। धार्मिक भावनाबाट गाउँलेहरूले त्यस ढुङ्गालाई ईश्वरीय भक्ति निहित भएको भनी पुनः पहरामा ल्याई स्थापना गरेछन्। यो नै केवलेश्वर महादेव हो। साँगुटार रामेछाप जिल्लाको पश्चिम दिशातर्फ लिखु खोलाको किनारमा अवस्थित साँगुटार काठमाडौँबाट पूर्वमा ओखलढुङ्गा, भोजपुर, खोटाङ आदि जिल्लाहरूमा जाने स्थल मार्गको मूल बाटो पर्दछ। तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरको पालामा लिखु खोलामा एउटा पक्की साँगु बनेको थियो र त्यसपछि यहाँको टारमा बजार बस्न सुरु भएकाले यस ठाउँको नाम साँगुटार रहन गएको भनाइन्छ। रजगाउँ पुरानो जमानामा राजा बस्ने गाउँ भएकोले यसको नाम रजगाउँ रहन गएको अनुमान लगाइन्छ। यस गाउँको हात्तीटार भन्ने ठाउँमा भीमसेन र एउटी किचकन्या बीच घमासान युद्ध भएको भन्ने भनाइ अनुसार यहाँ स्थित एउटा ठूलो ढुङ्गामा कोरिएको दाग भीमसेनले युद्धमा घुँडा धस्दा लागेको हो भन्ने विश्वास गरिन्छ। यस पहाडको तल्लो भागमा एउटा गुफा छ जहाँ त्यो किचकन्या लुकेकी थिए भन्ने भनाइ पनि छ। यहाँ एउटा टुक्रिएको गदा पाइएको छ। यसलाई उठाएर श्वास रोकी मन्दिर पराक्रम गर्न सके सड्केको मड्केको गानोगोला निको हुने जनविश्वास रहेको छ। यो सदरमुकामबाट पश्चिम पकरबास गाविसमा पर्दछ। ठोसे जिल्लाको एक प्रमुख व्यापारिक केन्द्र समेत रहेको ठोसे रामेछापबाट करिब 45 किलोमिटर उत्तर पूर्वमा खिम्ती खोला र उत्तर नारायणी खोलाको सङ्गममा अवस्थित छ। सदरमुकाम र त्यसका वरपरका उच्च हिम शिखर चढ्ने पर्वतारोही र खुम्बु हिमनदी क्षेत्रको अवलोकन गर्न जाने पैदल यात्रीहरू यही बाटो भएर आउने जाने गर्दछन्। भरुवा बन्दुक बनाउने काममा यहाँको फलाम खानी निकै लामो समयसम्म प्रयोग गरिएको थियो। अत तत्कालीन राज्य रजौटाहरूले यो स्थानमा घरेलु हतियार बनाउन आवश्यक फलामका लागि आँखा गाड्ने गरेका थिए। पाँच पोखरी चुचुरे गाविसमा अवस्थित पाँच पोखरी 0.16 वर्ग किलोमिटर क्षेत्रमा फैलिएका प्राकृतिक कुण्डहरू हुन्। यहाँ देवी पार्वतीले पाँचवटा पाँच कुने कुण्ड बनाई भगवान शिवको तपस्या गरेको भन्ने धार्मिक विश्वास छ। अत्यन्त मनोरम तथा प्रकृतिको सुरम्य वातावरण बीच रहेको यो स्थान पर्यटकीय महत्त्वको स्थान पनि हो। त्यसैगरी पाँच पोखरीको केही दूरीमा साक्षात गौरी शङ्करको वासस्थान भनी पूजित जट्ठा पोखरी, भाले पोखरी, बौलाहा पोखरी, काल पोखरी लगायत पोखरीहरूको नजिक मान्छे पुग्दा अत्यास लाग्ने गरी पोखरीको पानी उम्लने हुनाले आजसम्म नजिक जाने हिम्मत नगरिएको भूत पोखरी आदि चुचुरे गाविस तथा दोलखा जिल्लासँग सीमा क्षेत्रमा पर्ने धार्मिक तथा पर्यटकीय पोखरीहरू रहेका छन्। यो पोखरीसम्म पुग्न सजिलो घोडेटो बाटाहरू निर्माण भएका छन्। तीन लाल पोखरी गुमदेल गाविसमा पर्ने यो पोखरी नुम्बुरचुलीको फेदमा रहेको छ। भनिन्छ पछिल्लो पटक पत्ता लागेको यो पोखरी यस जिल्लाकै सबैभन्दा ठूलो र बढी उचाइमा अवस्थित प्राकृतिक ताल हो। नुम्बुरचुली उत्तरी गुमदेल गाविसमा रहेको यो चुली काठमाडौँ पूर्वका हिमशिखरहरूमध्ये सबैभन्दा दक्षिणको अग्लो हिमाल हो। रामेछाप जिल्लामा प्राय सबै इलाकाबाट देख्न सकिने नुम्बुरचुली यस जिल्लाको पनि सबैभन्दा उच्च शिखर हो। नुम्बुर चिज सर्किट जिल्लाको उत्तरी भेग रोलवालिङ र खुम्बु क्षेत्रका बीचमा खिम्ती र लिखु नदीलाई समेटेर बनाइएको यो पदयात्रा मार्ग साहसिक पदयात्राका लागि चिन्ने गरिन्छ। यो पदयात्रा मार्ग काठमाडौँ शिवालय, गरजाङ, पाखापानी, मानेखर्क, पाँच पोखरी, टारे, ग्याजोला भन्ज्याङ हुँदै मेजुखर्क, लाछेवार, क्यामा, घुमदेल नेपालकै पहिलो चिज उत्पादन केन्द्र हुँदै थोदुङ गुम्बा, देउराली, लाप्चाने, शिवालय वा ठोसे हुँदै करिब 14 देखि 16 दिनमा पूरा हुन्छ। उच्च लेकाली डाँडा पहाड। यसबाहेक यस जिल्लामा शेरदिङ डाँडा, सैलुङ डाँडा, सुनपाते डाँडा, अग्लेश्वर डाँडा, भोरजुङ, थाना डाँडा, थालारी डाँडा, गिद्धे डाँडा आदि जस्ता आफ्नै विशिष्ट विशेषता बोकेको धेरै लेकाली डाँडाहरू छन्, जहाँबाट काठमाडौँदेखि सगरमाथासम्मका मनमोहक दृश्यहरू देख्न सकिने हुनाले यिनीहरू पर्यटकीय स्थल बनेका छन्। अन्य धार्मिक तथा पर्यटकीय स्थलहरू। खाँडादेवी भगवतीले शुम्भ निशुम्भ नामका महिषासुरको वध गरेपछि सुनकोशीको उत्तर पूर्व दिशामा गई आराम गरेको भनिने पौराणिक कामाचल पर्वतमा रहेको खाडादेवी मन्दिर खाडादेवी गाविसमा रहेको छ। दैनिक बलि चढाइने यस मन्दिर क्षेत्रबाट उत्पत्ति भएको खोलालाई दुर्गा नदी भनिन्छ। भुगेश्वर। बिजुलीकोट गाविस 9 मा अवस्थित यो महादेव मन्दिर शिव र पार्वती बीच चलेको गोप्य वार्तालाई गणको हैसियतले समीपमा बसेको बेला सुनेका कुरा भृङ्गी ऋषिले आफ्ना श्रीमतीलाई बताएको भेद खुलेपछि महादेवको श्राप परेर पृथ्वीमा झरेको भृङ्गीले स्थापना गरेको भनिन्छ। मन्दिर नजिकैको खोल्सामा भृङ्गीले स्नान गर्ने गरेको ढुङ्गे कुवा पनि छ। यहाँ विभिन्न पर्वमा मेला लाग्ने गर्दछ। उमातीर्थ। हिमगंगा र लिखु नदीको सङ्गम स्थलमा रहेको यो तीर्थ गुमदेल गाविसमा पर्दछ। उत्तरको काशी उपनामले चिनिने पवित्र उमातीर्थमा मृतकको अस्थि सेलाउने गरिन्छ। ऐरमबास। कटजोर गाविस 4 मा पर्ने यो ठाउँ दृश्यावलोकनका लागि महत्त्वपूर्ण मानिन्छ। यहाँबाट खिम्ती 3 स्थित सीताकुण्ड वा सीताकुण्ड र पृष्ठभागमा गौरीशंकर हिमाल देखिनाले गौरीशंकरले सीताकुण्डलाई काखमा राखे जस्तै लाग्छ। पहिले बेहुली लिएर जन्तीहरू यहाँ बास बस्दा राति बाघले बेहुली खाएकाले यसै स्थानमा मन्दिर स्थापना गरिएको किंवदन्ती छ। यी ऐरामबास देवीलाई सम्झेर भाकल गर्नाले मनोइच्छा पूरा हुने विश्वासमा हाल पनि परेवा र पाठीको बलि चढाउने चलन रहेको छ। थानपति महादेव स्थान। पुराना गाउँ गाविसको विकट चट्टानी पहाड क्षेत्रमा अवस्थित यो प्राचीन महादेव मन्दिरलाई बहिरा महादेव भनेर चिच्चाई चिच्चाई वर माग्ने चलन रहेको छ। त्रिवेणी। पकरबास गाविस अन्तर्गत तामाकोशी र सुनकोशीको सङ्गम स्थलमा नर्मदेश्वर महादेवको मन्दिर भएको ठाउँलाई त्रिवेणी भनिन्छ। यहाँ विभिन्न चाडपर्वमा मेला लाग्नुका साथै मृत आत्माको सम्झनामा बत्ती बाल्ने चलन रहेको छ। कालीदेवी स्थान। गोठेगाउँ 1 र बिजुलीकोट 4 को सिमानामा पर्ने एउटा लामो गुफामा प्रसिद्ध कालीदेवी स्थानको प्राचीन मन्दिर रहेको छ। यो गुफामा देवीको वाहन बाघ लुकेर बस्ने विश्वास पनि गरिन्छ। विश्वामित्र गुफा। राकाथुम 1 स्थित चपाडीको उडारमा विश्वामित्र ऋषिको तपोभूमि मानिन्छ। सुनकोशी नदीको पारिपट्टि दुम्जामा कुशेश्वर शिवलिङ्ग स्थापना गरी विश्वामित्र ऋषि यहाँ तपस्या गर्दथे भन्ने भनाइ छ। सैलुङ बागढुङ्गा। महादेवको मन्दिर रहेको टडुवा गाविसमा पर्ने घना जंगलयुक्त रमणीय डाँडामा बाघको आकृति भएको ठूलो ढुङ्गा र यसै स्थानको अर्को एक ढुङ्गामा बाघले गाईलाई समातेको आकृति देख्न सकिन्छ। सगरमाथा लगायतका हिम शिखरहरूको दृश्यावलोकन गर्न सकिने यस स्थानमा जनै पूर्णिमामा निकै ठूलो मेला लाग्ने गर्दछ। जात जाति संस्कृति। यस जिल्लामा 46 भन्दा बढी जात जाति, 10 भन्दा बढी धर्म संस्कृति र 24 भन्दा बढी भाषा भाषीका जनताको बहुपहिचानयुक्त बसोबास भए पनि प्रमुख रूपमा क्रमशः क्षेत्री, तामाङ, नेवार, मगर र ब्राह्मण जाति भाषा धर्मका मानिसहरूको बाहुल्यता रहेको छ। यसैगरी सुनुवार, कामी, सार्की, माझी, दमाई, शेर्पा, खर्ती, थामी, दशनामी वा सन्यासी, ह्योल्मो आदि आफ्नै मौलिक परम्परा, संस्कृति र जीवनशैली भएका जात जातिहरूको पनि यहाँ बसोबास रहेको पाइन्छ। यो मुलुकभरिमा लोपोन्मुख कुसुन्डा जातिको सबभन्दा बढी बसोबास भएको जिल्ला पनि हो। यो कुसुन्डा जाति लगायत अल्पसंख्यक सुनुवार र थामी जातिको बारेमा यस भिडियोमा छोटो चर्चा गरौँ। जंगल क्षेत्र र गाउँदेखि टाढा अलग्गै ठाउँमा बसोबास गर्ने कुसुन्डा जातिले आफ्नो जात र थर लेख्न छाडेकाले यो जाति लोप भइसकेको अनुमान हुन्छ। यो जातिको रहनसहन जीवनशैली पूर्वका चेपाङको जस्तै छ। पहिले जंगली कन्दमूल, गिट्ठा, भ्याकुर, सागपात, फलफूल, ढिँडोको खोले खाएर जीवन निर्वाह गर्ने यो जातिले पछि आएर कृषि, पशुपालन व्यवसाय अवलम्बन गरेको हो। कुसुन्डा जातिको आफ्नै छुट्टै भाषा भएकोमा यो भाषा बोल्न छाडेकोले लोप भइसकेको छ। यो जातिको उत्पत्तिबारे चर्चा गर्दा देवी सीताका दुई भाइ छोरामध्ये लवका वंशज चेपाङ हुन् भने कुशका वंशज कुसुन्डा हुन् भन्ने भनाइरहेको छ। हिन्दू धर्मावलम्बी यो जातिले अधिकांश रूपमा छन्त्याल थर लेख्ने गरेकोले यिनीहरू लोप भएका र छन्त्यालहरू नै कुसुन्डाहरूका वंशज हुन् भन्ने विश्वास गरिन्छ। छन्त्यालहरूको कुसुर्ने थर कुसुन्डाको अपभ्रंश मान्ने गरिन्छ।
किराँतेश्वर महादेवलाई आफ्नो पूर्वज मान्ने सुनुवार जाति पूर्व पहाडी क्षेत्रको रामेछापको खिम्ती र लिकु खोला बीचको इलाकामा प्रमुख रूपमा रहेका छन्। यिनीहरू कृषि, पशुपालन र माछा मार्ने काम गर्दछन्। दोलखा, सिन्धुपाल्चोक, रामेछाप जिल्लामा समेत रहेको थामी जाति नेपालको अल्पसंख्यक आदिवासी जाति हो। जतिसुकै समस्या परे पनि आफ्नो पैतृक सम्पत्ति अरूलाई नदिई आफूसँगै थामिराख्ने तथा आफ्नो पैतृक स्थललाई नछोडी यहाँ थमाइरहने हुँदा यो जाति थामी कहलिएको हो भन्ने भनाइ छ। आकामी, रामो, डुम्फाको यो जातिका प्रमुख थरहरू हुन्। थामीहरूको परम्परागत पोसाकमा पुरुषको अल्लोको धागोबाट बनेको भाङ्रो हो भने महिलाहरूको छिपाको फरिया र कालो फलाटिनको चोलो हो। मूर्ति पूजा नगर्ने थामीहरू घरमा कुल देवता, विश्वकर्मा र भूमि देवता पूजा गर्दछन्। दशैंको बेलामा दोलखाको देवीकोटमा राँगो बलि दिई प्रसादका रूपमा रगत पिउने गर्दछन्। यिनीहरूको दोलखामा नेवारसँग र राई लिम्बूसँगको भाषासँग मिल्ने छुट्टै भाषा छ। यो जातिमा छोरा भए 7 दिन र छोरी भए 5 दिनमा झाँक्रीद्वारा नामकरण गरिन्छ। झाँक्रीले नदी खोलाबाट शुद्ध जल ल्याई त्यसमा मुला र तितेपाती राखेर बच्चा सुत्केरी घर र खाद्यान्न आदिमा छर्की शुद्ध पार्ने चलन छ। तर 15 दिनमा मात्र बच्चालाई चोयाको कोक्रोमा राखेर सुत्केरी सहित सूर्य दर्शन गर्न बाहिर ल्याइन्छ। यो जातिमा माघी र चोरी दुवै विवाह प्रचलित रहेको छ। माघी विवाहका लागि 5 वर्षको उमेरदेखि नै केटी खोज्ने चलन रहेको छ। पहिले केटी पक्षका लमीलाई घरमा बोलाई कुरा मिलाउने र पछि औपचारिक रूपमा केटा पक्षका लमीहरू रक्सी र कुखुरा लिएर केटीकोमा गई चुलोको छेउमा बसेर फलानो केटीलाई तपाईको यो चेली, फलानो केटालाई तपाईको यो चेली चाहियो भनी अनुरोध गर्ने र सो प्रस्ताव स्वीकार्य भएमा केटा पक्षको जाँड रक्सी कुखुरा खाएर मगनी कार्य सम्पन्न गरिन्छ। थामी समुदायका काशी गोत्रका मानिस मरेमा खोलाको किनारमा र कालो वा हसा गोत्रका मानिस मरेमा डाँडामा लगेर जलाइन्छ। मानिसको मृत्यु भएपछि झाँक्रीलाई बोलाएर लासलाई खटमा राखी अल्लाको डोरीले बाँधिन्छ। झटकी सुपामा धान र पैसा राखी एक हातले सुपो समाउने र अर्को हातले खुकुरी नचाउँदै पछि लाग्छन् र चिहानमा पुग्ने बेलामा खाल्टो खनेर धामी झाँक्रीले समेत धान र पैसा गाडिन्छ। आजको भिडियोमा तपाईले रामेछाप जिल्ला छोटकरी रूपमा सम्पूर्ण परिचय पाउनुभयो। भिडियोलाई अन्त्यसम्म हेर्नु भएकोमा धन्यवाद।